हंगामा मच्चाउने बालेनका 5 योजना के छन् 100 बुँदे भित्र जसले हंगामा मच्चाइरहेको छ? आज हामी 100 भित्रको खास 5 को चर्चा गर्दैछौँ। सिंहदरबारले दशकौंदेखि सुधारका फाइलहरू लेख्यो, आयोग बनायो, प्रतिवेदन छाप्यो, तर देश चलाए बिचौलिया रूपी दल र माफियाहरूले। हचुवा घोषणाहरू गरियो, गोलमटोल र दुई अर्थी भाषा लेखियो। परिणाम ती शब्दहरू शब्दमै सीमित भए। कति फाइल र प्रतिवेदनहरू उनीहरूको स्वार्थ अनुकूल लागू भए। राजनीतिलाई पेसा बनाएकाहरूले राज्यबाट अकुत कमाए। भ्रष्ट नेतृत्व देखिसकेपछि राज्य संयन्त्रहरूले पनि त्यही बाटो समाए। देश भने जहाँको तहीँ रह्यो। भर्खरै बनेको बालेन नेतृत्वको सरकारले ल्याएको 100 बुँदे कार्ययोजनाले भने आशा जगाएको छ। के गर्ने र के नगर्ने भन्ने मुद्दामा सरकार स्पष्ट देखिन्छ। जनताले दैनिक जीवनमा भोग्ने तमाम समस्याहरूलाई हल गर्ने गरी योजना सुनाइएको छ। कैयौँ विषय छुटेका होलान्, तर धेरै विषय समेटिएका छन्। ती योजना केवल प्रशासनिक सुधारका सूची मात्र होइनन्, राज्यले आफूले बनाएका अन्यायपूर्ण संरचनाहरूसँगै आफै सामना गर्ने प्रयास पनि हुन्। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, सेवा प्रवाह, मन्त्रालय र निकायहरूको पुनर्संरचना, डिजिटल शासन, रोजगारी, आर्थिक अनुशासन जस्ता सिस्टम सुधारमा केन्द्रित रहेर 19 पाना खर्च गरिएको छ। बालेन सरकारको 100 बुँदे कार्ययोजनामा धेरै कुरा छन्, तर 5 कुरा अत्यन्त महत्त्वपूर्ण छन्। पहिलो, 2048 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन। बहुदलपछि नेपालमा धेरै नेता जन्मिए जो पटक पटक सत्ताको चास्नीमा डुबे। नेताहरू मात्र होइन, सचिव लगायत सरकारी सेवाका उच्च पदस्थहरू, ठेकेदारहरू जनताको करबाट मोटाए, तर कहिल्यै जनता सामु जवाफदेही भएनन्। उनीहरूले देश सेवा गरेनन्, आआफ्नाहरूको सेवा गरे, देश लुटे, खाए। अब उनीहरूले खाएको प्लेट गर्ने बेला आएको छ। 35 वर्ष देश चलाएकाहरूलाई अब आफ्नो सम्पत्तिका एक एक स्रोत देखाउनुहोस् भन्ने बेला आएको छ। 2048 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने भाषण यसअघि पनि नभएको होइन, तर ती कुरा भाषणमै सीमित भए। अब भाषण होइन, हिसाब माग्ने बेला आएको छ। किनकि बालेन सरकारले मन्त्री परिषदबाट स्वीकृत गरेर कार्ययोजना नै अघि सारेको छ। यदि यो छानबिन तेरो मेरो नभनी साँच्चीकैको छानबिन भयो र दुधको दुध पानीको पानी भयो भने नेपाल जुरुक्क उठ्नेछ। दोस्रो, दलीय ट्रेड युनियन खारेज। नेपालका धेरै सरकारी कार्यालय सरकारले होइन, दलीय झण्डाले चलाइरहेको थियो। कर्मचारी संयन्त्र राज्यको हुनुपर्ने थियो, तर पार्टीको वफादार बन्यो। फाइल कानुन अनुसार अघि बढ्नुपर्ने थियो, तर मान्छे हेरेर अघि बढ्यो। सरकारमा एक थरी हुने, ब्युरोक्रेसीमा अर्को पार्टीका वफादार सिपाही हुने अवस्था भयो। आफू निकटको सरकार भए काम फटाफट, नत्र फाइल अड्किने भयो। सरकारी कार्यालय सेवा केन्द्र कम, पार्टीको शाखा कार्यालय बढी बने। शिक्षकहरू विद्यालयमा कम, पार्टी कार्यालयमा बढी देखिन थाले। यो लाजमर्दो यथार्थ अन्त्य गर्न सरकारले अघि सारेको दलीय ट्रेड युनियन खारेजको योजनाले राज्यलाई दलको बन्धनबाट मुक्त गर्नेछ। तर झन्डा हटाएर अदृश्य फोन राजनीति चलिरह्यो भने समस्या जिउका त्युँ हुनेछ। तेस्रो, सरकारी सेवा बिचौलिया मुक्त। नेपालमा धेरै नागरिकहरूलाई राज्यले सेवा दिएन, शास्ति दियो। एउटा कागजको लागि लाइन बस, सिफारिस खोज, दलाल खोज, कर्मचारीको मुड हेर, फेरि भोलि आऊ। एउटा सामान्य लाइसेन्स बनाउनु पर्यो, गाडी पास गर्नु पर्यो भने बिचौलिया खोज्नु पर्ने। यस्तो राज्यलाई सेवा प्रदायक भन्न मिल्दैन। यो अवस्थालाई चिर्न वर्तमान सरकारले अनलाइन प्रक्रिया, ट्र्याकिङ, घरमै डेलिभरी, एकद्वार सेवा लागू गर्ने घोषणा गरेको छ। जहाँ नागरिकलाई दलाल चाहिन्छ त्यहाँ सरकार असफल भइरहेको हुन्छ। राज्य जानाजान अस्पष्ट रहेको ठाउँमा बिचौलिया जन्मिन्छ, तर राज्य स्पष्ट भयो भने जनताको जीवनमा ठूलो क्रान्ति हुन्छ। सजिलो नहोला, आजै नहोला, गरे हुन्छ। यो योजनालाई नेपाली जनताले ठुलै क्रमभङ्गताको रूपमा लिएका छन्। चौथो, मन्त्रालय र विभागको सङ्ख्या घटाउने। नेपाल गरिब देश हो, तर सरकारको ढाँचा हेर्दा लाग्छ निकै ठुलो परिणाममा तेल बेच्ने राष्ट्र हो। मन्त्रालय, विभाग, बोर्ड, समिति, प्राधिकरण, आयोग, ओहो कति कति संरचना, जसको काम थोरै नाम ठुलो मात्र भयो। दशकौंदेखि नेपालमा मन्त्रालयहरू कामको लागि भन्दा शक्ति सन्तुलनका लागि बने। सबैलाई कुर्सी पुर्याउन देउबाको पालामा 48 जनासम्म मन्त्री बने। अहिलेको सरकारले मन्त्रालय र विभागको सङ्ख्या घटाउने कुरा गरेको छ। यसले काम दोहोरिने समस्या मात्र हल गर्ने छैन, निर्णय प्रक्रिया समेत छोटिनेछ। यसले सरकार पद बाँड्ने थलो होइन, कार्य सम्पादन गर्ने निकाय हो भन्ने स्थापित हुनेछ। पाँचौं, दलित र बहिष्कृत समुदायसँग माफी। नेपालमा समस्या केवल खराब शासन मात्र थिएन, असमान राज्य पनि थियो। शताब्दीौंदेखि केही समुदायहरू कानुनले, संस्कारले, धर्मको गलत व्याख्याले, सामाजिक अभ्यासले र राज्यकै मौनताले मान्छे भएर पनि पूर्ण मानव जस्तो बाँच्न पाएनन्।
ती समुदायसँग बालेन सरकार औपचारिक रूपमा माफी माग्न चाहन्छ। झट्ट सुन्दा सामान्य लाग्ने माफी शब्दको गुरुत्व कहिलेकाहीँ कल्पनाभन्दा पनि बाहिरको हुन्छ। दलित र बहिष्कृत समुदायसँग राज्यले माफी माग्ने कुरा केवल शब्द होइन, राज्यसँग लाज र हृदय भन्ने चिज पनि छ भन्ने कुरा पुष्टि हुनु हो। अपमानको इतिहासलाई अवसरको भविष्यमा बदल्ने बालेन सरकारको नीति ऐतिहासिक सुरुवात हो। इतिहासले दिएको घाउमा मलहम लगाउन बालेन सरकारले ढोका खोलेको छ। अब उनीहरूलाई भित्र बस्ने, निर्णय गर्ने र नेतृत्व लिने ठाउँ पनि दिइयोस्। 100 मध्येको 5 योजनाको चर्चा थियो यो, जसले नेपालीको मन जितेको छ। अरू योजनाको क्रमशः चर्चा गर्दै जानेछौँ। लामो समय देश बिगार्नेहरू शासनमा थिए, अब हिसाब माग्नेहरू आएका छन्। आशा छ उनीहरूले गनी गनी हिसाब माग्नेछन्, लिनेछन् र जनता सामु देखाउनेछन्।